नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। तीजकै दिन युएईमा बन्धक बनाएकी गुल्मेली चेलीको उद्धार, आफन्तलाई खबर गरेपछि उद्धार गरिएको जिकिर। कोभिडबाट मृत्यु भएका परिवारलाई एक वर्षसम्म पनि दिएन राहत, पीडितलाई आश मात्र देखाएको गुनासो। कक्षा 12 को नतिजा आज सार्वजनिक नहुने, 1-2 दिन तलमाथि हुन सक्ने। र थप 257 जनामा कोरोना संक्रमण, 3146 जना सक्रिय संक्रमित।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। हिन्दू धर्मावलम्बी महिलाले भगवान महादेवको पूजा आराधना गरेर मंगलबार हरितालिका तीज मनाएका छन्। देशभरका शिवालय मन्दिरमा व्रतालु महिलाको भिड लागेको पाइएको थियो। पर्वको अवसरमा रातो सारी र गरगहनाले सजिएका महिलाले व्रत बस्दै नाचगान गरेका छन्। गुल्मीमा पनि विभिन्न कार्यक्रम गरी महिलाहरूले नाचगान गर्दै रमाइलो गरी मनाएका छन्। जिल्लाको सदरमुकाम तमघासको चिदिजोरमा पनि नारीहरूले सामूहिक रूपमा नृत्य गरी तीज पर्व मनाएका छन्। गुल्मी जिल्लाका कुनै ठाउँमा तीज विशेष कार्यक्रम आयोजना गरिएको छ भने कतै सामूहिक रूपमा तीज पर्व मनाइएको हो। कोरोना महामारीका कारण धेरै वर्षसम्म हुन नसकेको तीज गीत कार्यक्रम अहिले भएको हो। विगतमा जस्तो तीजको रोनता नभएको स्थानीयहरूले बताएका छन्। युएईमा बन्धक बनाएकी गुल्मीकी एक युवतीलाई जिल्ला प्रशासन कार्यालय गुल्मीको सहयोगमा मंगलबार तीजकै दिन उद्धार गरेर नेपाल फर्काइएको छ। गुल्मीको इस्मा गाउँपालिका 2 की 20 वर्षीय सपना नेपाली नाम परिवर्तनलाई मानव तस्करहरूले बन्धक बनाएका थिए। ओमनको मस्कट हुँदै मंगलबार बिहान 8:30 बजे काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लेकी उनलाई मंगलबार नै गुल्मी पठाइएको छ। 7 वर्षकी उमेरमा अर्काको घरमा काम गर्न गुल्मीको रिडीमा बसेकी उनी एसईको परीक्षापछि विदेश गएकी थिइन्। विदेशको वेदना सुनाउँदै उनले भनिन्, हामी 14-15 जना दिदी बहिनीहरू एउटै कोठामा बन्धक थियौँ। बाहिर हिँड्न दिँदैनथे। आफूहरूलाई त्यहाँबाट इराक पठाउने तयारी भइरहेको अवस्थामा आफन्तलाई खबर गरेपछि उद्धार गरिएको उनले बताइन्। आफूसँगै रहेका अन्यको भने उद्धार हुन बाँकी रहेको उनले बताइन्। गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले गुल्मेली चेलीको उद्धार गर्न सफल भएकोमा खुसी व्यक्त गर्नुभयो। विदेशमा छोरी बन्धक भएको उजुरी लिएर उनकी आमा प्रशासनमा आउनु भएको थियो। हामीले उनको उद्धारका लागि गृह मन्त्रालय, वैदेशिक रोजगार विभागदेखि विभिन्न निकायमा समन्वय गर्यौं। प्रमुख जिल्ला अधिकारी पौडेलले भन्नुभयो, अन्ततः सबैको प्रयासले उनको उद्धार भयो। लुम्बिनी प्रदेश सरकारले आफैले गरेको निर्णय कार्यान्वयनमा ढिलाइ गर्दा कोभिडबाट मृत्यु भएका सदस्यका परिवार मर्कामा परेका छन्। सरकारले कोरोनाबाट मृत्यु भएका सदस्यका परिवारलाई राहत स्वरूप 1 लाख दिने भने पनि अझैसम्म पनि दिएको छैन। शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा नै 2077 जेठ 20 गते लुम्बिनी प्रदेश सरकारले कोभिडबाट मृत्यु भएका परिवारलाई 1 लाख रकम दिने निर्णय गरेको थियो। परिवारले कागजपत्र पेश गरेको लामो समयसम्म पनि रकम नपाउँदा एकातर्फ परिवारलाई आर्थिक भारले च्याप्दै गएको छ भने अर्कोतर्फ राज्यप्रतिको विश्वास पनि हराउँदै गएको छ। रुरु क्षेत्र गाउँपालिका 2 का सुरज बमरेलको PCR गर्दा कोभिड पुष्टि भएपछि उपचारका लागि परिवारले लुम्बिनी प्रादेशिक अस्पताल लगे, तर सुरजलाई बचाउन सकेनन्। अन्ततः गत वर्षकै असोज 5 गते सुरजले संसार छाडे। उनलाई उपचार र मृत्युपछि काजक्रिया गर्दाको खर्चले अहिले बमरेल परिवार थप मर्कामा छ।
सरकारले दिने भनेको 1 लाखबाट ऋण तिर्ने योजना बनाएको परिवार सरकारले नै धोका दिएपछि थप निराश बनेको छ। श्रीमती सुनिता बमरेल सरकारले आशा देखाएर पनि रकम नदिएको गुनासो गर्नुहुन्छ। 1 लाख दिने कुरा हो कि दिन्नौ भने हुन्थ्यो, नत्र दिए राम्रो हुने थियो, उहाँले भन्नुभयो। त्यही पैसाले ऋण तिर्ने भनेको अझैसम्म आएको छैन। कागजपत्र लिएर वडा र गाउँपालिकामा गए पनि श्रीमानको मृत्यु बापतको रकम नै नआएको उहाँले गुनासो गर्नुभयो। रेसुङ्गा नगरपालिका 7 की गीता पन्थीको पनि गत वर्षकै असार 6 गते कोरोनाबाट मृत्यु भयो। मृत्युको केही दिनपछि नै परिवारले 1 लाख राहतका लागि आवश्यक कागजात पेश गरे, तर अझैसम्म पनि राहत रकम आएको छैन। राहत पाउने आशमा कागजपत्र पेश गरेको पनि 1 वर्षभन्दा बढी भयो, तर अहिलेसम्म आएको छैन। मृतकका देवर पिताम्बर पन्थीले भन्नुभयो, सरकारले आश मात्र देखायो, राहत दिएन। पन्थी र बमरेल परिवार त कोभिडबाट मृत्यु भएर सरकारले घोषणा गरेको राहत नपाउने मध्येका केही प्रतिनिधिमूलक पात्र मात्रै हुन्। उनीहरू जस्तै 167 जनाको मृत्युपछि आउने राहत रकम अझैसम्म पनि आएको छैन। गुल्मीमा कोभिडबाट मृत्यु भएर राहतको लागि 225 जनाले आवेदन दिएका छन्, तर हालसम्म 67 जनाको मात्रै भुक्तानी भएको छ। 97 जनाको रकम निकासा भए पनि कागजी प्रक्रिया नमिल्दा पीडित परिवारको खातामा पुग्न सकेको छैन भने बाँकी 61 जनाको अझैसम्म पनि प्रदेश सरकारले नै रकम पठाएको छैन। प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले प्रदेश सरकारले रकम नपठाउँदा समस्या भएको बताउनुभयो। आएको रकम आवश्यक प्रक्रिया पुगेपछि सम्बन्धित परिवारको खातामै पठाउँछौँ, उहाँले भन्नुभयो। प्रदेश सरकारले नै रकम छिटो पठाइदिए सजिलो हुने थियो। राष्ट्रिय परीक्षा बोर्डले अबको केही दिनभित्र कक्षा 12 को परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरिरहेको जनाएको छ। केही प्राविधिक काम बाँकी रहेकाले परीक्षा फल प्रकाशित गर्न केही दिन लाग्ने बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनु भएको छ। 15 भदौसम्म प्रकाशित गर्ने तयारी भए पनि केही दिन तलमाथि हुन सक्ने भन्दै उहाँले आज नतिजा सार्वजनिक नहुने स्पष्ट पार्नुभयो। टेक्निकल्ली हामीले 15 गते भित्र गर्छौं भनेका हौं, 1-2 दिन तलमाथि हुन सक्छ, तर आज हुँदैन, उहाँले भन्नुभयो। यसअघि बोर्डका एक सदस्यले मंगलबार साँझसम्म परीक्षाफल सार्वजनिक गर्ने गरी तयारी भइरहेको बताउनु भएको थियो। तर मंगलबार हरितालिका तीजका कारण बोर्डका महिला सदस्य बैठकमा उपस्थित हुन नसक्ने भएपछि मंगलबार परीक्षाफल प्रकाशित नगरिएको बुझिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि निर्वाचन आयोगले निर्वाचन आचार संहिता सार्वजनिक गरेको छ। सोमबार राजपत्रमा प्रकाशित भएको आचार संहिता आयोगले निर्णय गरेको दिनदेखि लागू हुनेछ। आयोगले केन्द्रमा निर्वाचन आयुक्तको नेतृत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति र हरेक जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति गठन गर्ने जनाएको छ। निर्वाचन आयोगका साथै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, कानून, गृह र सञ्चार मन्त्रालयका सचिव स्वत अनुगमन समितिमा रहने व्यवस्था छ। आचार संहितामा राजनैतिक दल, सरकार, सुरक्षा निकाय, चुनावमा खटिने कर्मचारी, सञ्चार माध्यम र नागरिकले पालना गर्नुपर्ने विषय समेटिएका छन्। खास गरी चुनावको समयमा सरकारी स्रोत साधनको दुरुपयोग हुन नदिनका लागि आयोगले कडा खालका प्रावधान ल्याएको छ। निर्वाचन आयोगद्वारा जारी आचार संहिता अनुसार संघ र प्रदेश सरकारका मन्त्रीहरूले आफ्नो दलका लागि चुनाव प्रचार गर्न नपाउने भएका छन्, तर आफू उठेको चुनाव क्षेत्रमा भने उनीहरूले चुनाव प्रचार गर्न पाउनेछन्। त्यसरी चुनाव प्रचार गर्दा सरकारी गाडी लगायतका स्रोत साधन प्रयोग गर्न पाइने छैन। पछिल्लो 24 घण्टामा थप 257 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3921 जनाको परीक्षणमा 257 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1458 जनाको PCR परीक्षण गर्दा 143 जना र 2463 जनाको एन्टिजेन परीक्षण गर्दा 144 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3146 पुगेको छ। पछिल्लो 24 घण्टामा 232 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2991 जना होम आइसोलेसनमा रहेका छन् भने 155 जना संस्थागत आइसोलेसनमा र 40 जना आइसियुमा छन्। यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,47,688 पुगेको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। तीजकै दिन युएईमा बन्धक बनाएकी गुल्मेली चेलीको उद्धार, आफन्तलाई खबर गरेपछि उद्धार गरिएको जिकिर। कोभिडबाट मृत्यु भएका परिवारलाई एक वर्षसम्म पनि दिएन राहत, पीडितलाई आश मात्र देखाएको गुनासो। कक्षा 12 को नतिजा आज सार्वजनिक नहुने, 1-2 दिन तलमाथि हुन सक्ने। र थप 257 जनामा कोरोना संक्रमण, 3146 जना सक्रिय संक्रमित। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त, नमस्ते।